सुरुमा फसाउन जेल पुर्याउने को होला?
घोडा चढ्ने लड्छ नै, होइन? दिनपछि रात आउँछ, रातपछि दिन आउँछ नै। ए दुर्गेशजी,
कतिको कुराकानी हुन्छ तपाईँहरूको घरघर?
होइन, कुरा भएको थियो एक्चुली।
पलजीको मनमा अहिले कसैले राज गर्दै हुनुहुन्छ कि गद्दा खाली नै छ?
यस्तो हुँदो रहेछ, झन् एकजना हिरोइन भन्दा दुईजना हिरोइनको माया पाउँदा झनै मान्छे भाग्यमानी हुँदो रहेछ।
तर यो फागुन पनि राम्रो मानिन्छ नि लगनको लागि।
त पाइन्छ। ल अमिषाजी आफै भन्नुहोस् त, म हतारमा जस्तो मैले अहिलेसम्म केही तयारी गरेको छैन। अब एक महिनाभित्र हामी तयारी गरेर चाहिँ बिहे गर्दा राम्रो होला त।
मागेरै पाए माया तिमीसँग,
पाए माया तिमीसँग। यसमा चाहिँ यो 100% मेरै आँखा जस्तो लाग्छ मलाई चाहिँ, होइन? ए
बाबाट बालेनको नारा लागिरहेको छ।
बाबाट बालेन मात्रै होइन, प्रदीप खड्का
सो उहाँ पनि राजनीतिमा आउने।
आइदिनुहोस् आइदिनुहोस् भन्न चाहन्छु। राजनीतिमा आउनुहोस्, चेन्जेस ल्याउनुहोस्, समाजलाई जनतालाई चाहिँ सपोर्ट गर्नु होला।
राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठ सँगै काम गरेको फिल्म कुन हो?
हामी तिन भाइ
तपाईँ भन्नुहुन्छ निम्तो आएन, उहाँ भन्नुहुन्छ पललाई निम्तो पठाएर नि आउनु भएन, उहाँलाई निम्तो दिनु होला, न्वारानमा चाहिँ बोलाउनु होला पलजीलाई।
न्वारानमा होइन बोलाउनु होला अनि फोन गर्नु होला।
आफै मेटिएर सन्तानलाई बचाउने नाम हुन् आमा, सृष्टिकै पहिलो नाम हुन् आमा। हामी हाँसे उहाँको थकान हराउँछ अनि हामी रुँदा उहाँको मनमुटु दर्दले कराउँछ। त्यसैले त आमा केवल सम्बन्ध होइनन्, आमा त हाम्रो पहिलो संसार हुन्। र त्यही पहिलो संसार यानि कि आमाको फिल्म आबाट आमा यही माघको 16 गतेबाट त्यसैभरका हल हलमा लाग्दैछन्। र यसै फिल्मका मुख्य नायक पल शाह आज हामी माझमा हुनुहुन्छ र उहाँलाई स्वागत गर्न अगाडि म अमिषा तपाईँलाई स्वागत गर्न चाहन्छु। स्वागत गरे सँगसँगै हाम्रो स्पोन्सरहरूलाई थोरै सम्झ्यौँ। हाम्रो मेकअप पार्टनरको रूपमा हुनुहुन्छ मायाज एस्थेटिक सेन्टर, सँगसँगै हाम्रो वार्डरोब पार्टनरको रूपमा हुनुहुन्छ मिना बजार र हाम्रो ज्वेलरी पार्टनरमा हुनुहुन्छ the Christmas collection अनि हाम्रो फर्निचर पार्टनरमा हुनुहुन्छ सोफा हब काठमाडौँ। सो यो सँगै अबको क्रममा ढिला नगरिकन रियल हिरो पल शाहलाई स्वागत गरौँ। स्वागत छ सर,
Thank you अमिषाजी, thank you so much.
नमस्कार। आराम हुनुहुन्छ? सो बसौँ है, बसेर कुरा गरौँ।
एकदम आराम छ। हस् हस् हस्,
फेरि पनि स्वागत छ पलजी तपाईँलाई।
Thank you हजुर, धन्यवाद।
फिल्म आजबाट लागिसकेको छ होइन, अब अलिअलि रेस्पोन्स त पाइराख्नु भएको छ होला, कस्तो भइरहेको छ एक्साइटमेन्ट?
हजुर, जतिले हेर्नु भएको छ सबैले राम्रो भनिदिनु भएको छ। यो हाम्रै कथा रहेछ, यो हाम्रै परिवारमा घटेको घटना रहेछ भन्नुभएको छ। सो आफ्नो कथा हेरिदिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद छ तपाईँलाई।
सो फिल्म हेर्नेले त हेरिसक्नुभयो, अब कतिजनाले हेर्नु पनि भएको छैन, तर ट्रेलर धेरैले हेर्नु भएको छ।
हजुर, हो हो,
ट्रेलरमा भनिएको छ नि, बुबा आमाले रगत पसिनाले घर बनाउँछन्, छोराछोरीले रहर र बाध्यताले पासपोर्ट बनाउँछन्। फरक यति हो, पासपोर्ट भरिँदै गयो, घर रित्तिँदै गयो।
पासपोर्ट भरिँदै गयो, घर रित्दै गएको छ।
यसलाई कसरी तपाईँ अझ विस्तृतमा जानुहुन्छ?
त्यो बाध्यता हो नेपालको एउटा हुन्छ नि। अब नेपालमा हामी अलि गरिब कन्ट्री भनौँ न, एउटा चाहिँ विकासोन्मुख देशमा बसेको चाहिँ एउटा रियालिटी हो, होइन? अनि सत्यता पनि यही नै हो, हामी आफ्नो परिवारलाई छोड्न सक्दैनौँ, हामी यहीँ बस्न मन छ, तर त्यही पनि मन नहुँदा नहुँदै पनि हामी आफ्नो भविष्यको लागि, फ्युचर, ब्राइट फ्युचरको लागि चाहिँ आफ्नो देश छोड्नुपर्ने अवस्था छ। त्यही भएर यो एकदम तितो सत्य यो चाहिँ भन्छु मैले। बस्न मन हुँदाहुँदै पनि पासपोर्ट बनाउनै पर्छ, होइन? मेरो लगभग 80 to 90% परिवारको बच्चाहरू चाहिँ आफूसँग हुनुहुन्न होला कि, होइन? बुवा आमाहरू एक्लै हुनुहुन्छ घरमा। सो एकदम यो तितो सत्य चाहिँ।
कुनै दिन पल शाह चाहिँ रहरले अथवा बाध्यताले कुनै कन्ट्रीको लागि ट्राई गरेको अनुभव छ
छैन अहिलेसम्म चाहिँ घुम्न हिसाबमा गएँ, होइन?
काम गर्ने भनेर?
अनि काम गर्ने हिसाबमा त्यहाँ सेटल हुन्छु भनेर चाहिँ म ट्राई नै गरेको छैन, सोचेको पनि छैन मैले चाहिँ।
सो अहिले त करियरको पिकअपमा हुनुहुन्छ होइन, कुनै दिन अब स्ट्रगलिङ फेजमा होइन यो नहुने पो रहेछ कि क्या हो भन्ने तरिकाले बरु बाहिरको लागि पो प्लानिङ गरौँ कि त्यो सोच कुनै दिन आयो कि आएन तपाईँलाई?
हजुर, त्यो बेला चाहिँ एउटा टाइम हुँदो रहेछ अमिषाजी, के अरे ठ्याक्कै काठमाडौँमा स्ट्रगल गरिरहेको बेला चाहिँ पछि अरू साथीहरू गएको बेला चाहिँ है उता पो छ क्या हो, राम्रो जानुपर्छ क्या हो भन्ने हल्का सोच चाहिँ आउँथ्यो त्यो बेला, लगभग 10-15 वर्ष अगाडि चाहिँ। तर होइन, म उता बस्छु चाहिँ त्यो बेला पनि लागेन मलाई, किनभने म खुसी हुन्न जस्तो लाग्थ्यो क्या। म आफ्नै ठाउँमा खुसी हुन्छु, बरु पढ्न या केही गर्न 1-2 वर्ष गए पनि म फर्केर चाहिँ आउँछु भन्ने सोच थियो पहिलादेखि नै। तर अब अहिले त झन् जाने कुरा भएन, अब हेरौँ। अहिले हुन्छ नि सबै परिवारसँग बस्नु, आफ्नो आमा बुवासँग बस्नु भनेको चाहिँ आफ्नो जिउँदो भगवान्सँग बस्नु जस्तो लाग्छ, होइन? सो सम्पूर्ण जति हुनुहुन्छ परिवारदेखि टाढा हुनुभएका परिवार, उहाँहरूलाई चाहिँ हुन्छ नि अब के भन्नु, अब सकभर चाहिँ आफ्नो बुवा आमालाई सम्झेर आउनु होला, या तपाईँहरू जहाँ हुनुहुन्छ बुवा आमालाई चाहिँ लिएर जानु होला, सकभर सँगै बस्नु होला। आमा बुवा होन्जेल होइन, र तपाईँहरू यो जुनीमा होन्जेल चाहिँ हामी सँगै बसौँ भन्न चाहन्छु आमा बुवासँग चाहिँ।
सो ट्रेलरकै कुरा गरिरहँदा तपाईँको जुन रिलको आमा हुनुहुन्छ, उहाँले छोरा हरेक कदममा युद्ध हुन्छ, हरेक मोडमा महाभारत हुन्छ भन्ने तरिकाले चाहिँ तपाईँलाई सम्झाइराख्नु भएको छ होइन, एक हिसाबले।
हजुर।
तपाईँको जिन्दगीको होइन सबैभन्दा ठुलो युद्ध अथवा सबैभन्दा ठुलो महाभारत कसलाई मान्नुहुन्छ पलजीको?
होइन, हरेक दिन नै मेरो लागि त महाभारत लाग्छ मलाई चाहिँ, किनभने अब एभ्रिडे स्ट्रगल गर्नैपर्छ। हामी एक दिन बाँच्नु भनेकै ठुलो लाइफ हुन्छ नि सेट गरेर जस्तो फिल गर्छु मैले चाहिँ। र आज सुतेर बिहान उठ्दाखेरि चाहिँ एकदमै राम्रो होस् लाग्छ मलाई, सोध्छु मैले, र भोलि के हुन्छ पर्सि के हुन्छ सोचिरहन्छु कि। सो एभ्रिडे मेरो लागि चाहिँ महाभारत नै हो। र यो महाभारतको एउटा चाहिँ योद्धा भएर चाहिँ खटिनु भएको छ मेरा सम्पूर्ण जति हुन्छ दर्शकहरू, अनि यो लडाइँमा चाहिँ लड्नलाई आउनु भएको छ होइन, साथ दिन आउनु भएको छ। सो एभ्रिडे नै मेरो लागि महाभारत हो।
सो महाभारत भइरहँदा अब अझ एभ्रिडे भन्दा कुनै दिन अझ धेरै विक भइएला, त्यो विक पोइन्टमा तपाईँलाई अझ माथि उठाउन सहयोग गर्ने सबैभन्दा भनौँ न तागत चाहिँ के को रूपमा लिनुहुन्छ त? तपाईँ जब एकदम भनौँ न डाउन हुनुहुन्छ त्यति बेला केले तपाईँलाई चाहिँ माथि उठाउँछ, इन्सपिरेसन चाहिँ के हुन्छ?
ओके, म चाहिँ के गर्छु भनेपछि मैले जहिले पनि वर्स्ट पार्टलाई चाहिँ सम्झिरहेको हुन्छु कि मेरो वर्स्ट पार्ट के हुन्छ त, मेरो आज यो चाहिँ भोलि के हुनसक्छ म, र योभन्दा कति वर्स्ट हुनसक्छ, खत्तम कतिसम्म हुनसक्छ भनेर त्यो चिजलाई चाहिँ मैले हातमा लिएर दिमागमा सेट गरेर हिँड्ने मान्छे हो। त्यही भएर म जति डाउन भए पनि म आत्तिन त आत्तिँदैन होइन, तर मलाई त्यो मोटिभेट केले गर्छ भनेपछि जस्तो फ्यामिली त हुनुहुन्छ नै अभियसली, फ्यामिली जस्तो ठुलो चिज त कोही होइन। मेरो परिवार छ मसँग, अरू मेरो कोही नभए पनि मेरो परिवार हुनुहुन्छ, मेरो बुवा मुवा बहिनी छन्। मलाई चाहिँ म जस्तो सुकै खत्तम भए पनि उहाँहरूले त मलाई माया गर्छिन्छ, उहाँहरूले मलाई केयर गर्छिन्छ भन्ने त हुन्छ नै। र सँगसँगै मलाई मनदेखि माया गर्ने मेरो दर्शक कति हुनुहुन्छ मलाई थाहा छ क्या होइन। अनि जस्तो इनिसियल्ली जति हलमा आउनुहुन्छ या हल नभएको ठाउँमा हामी जाँदाखेरि जसले मलाई चाहिँ राम्रोसँग माया गर्नुहुन्छ, राम्रोसँग माया आदान प्रदान गर्नुहुन्छ र मलाई आशीर्वाद दिइराख्नुहुन्छ, उहाँहरू हुनुहुन्छ भन्ने मलाई चाहिँ त्यो फिल गर्छु मैले। र उहाँहरूको लागि पनि मैले चाहिँ म आत्तिनु हुन्न है, एक दिन म मेरो राम्रो हुन्छ, मेरो राम्रो हुन्छ सोध्छु मैले। र त्यही हो, मेरो परिवारले मलाई मदेखि आशा गरिरहेछ होइन, मेरो छोरा, मेरो भाइ, मेरो दाइ चाहिँ राम्रो छ भन्ने थाहा छ उहाँलाई, र मेरो दर्शकहरूलाई चाहिँ पल राम्रो मान्छे हो भन्ने थाहा छ। त्यो चिजले गर्दाखेरि चाहिँ मलाई मोटिभेट गरिरहेको छ है मलाई, होइन मेरो राम्रो हुन्छ एक दिन, मेरो राम्रो हुन्छ एक दिन, र मलाई माया गर्ने, मलाई चाहिँ एप्रिसिएट गर्ने मेरो दर्शकहरूलाई चाहिँ मैले प्राउड फिल गराउँछु भन्ने चाहिँ त्यो दिमागमा आइरहन्छ। सो त्यो चिजले गर्दाखेरि मलाई चाहिँ अब हुन्छ नि हेल्प गरिरहेको छ अगाडि बढ्न चाहिँ।
ओके, सो तपाईँ जताततै हुनुहुन्छ क्या पलजी होइन, पल पलमै सबैतिर नै पुगि नै राख्नु भएको हुन्छ।
हजुर,
कहिले महोत्सव फिल्मको प्रोग्राममा नि भ्याउनु भएको हुन्छ, इन्टरभ्यूलाई नि टाइम दिनुभएको हुन्छ, सुटिङ पनि भइरहेको हुन्छ होइन, तपाईँको म्युजिक भिडियोमा पनि आइराख्नु भएको हुन्छ, तपाईँ गल्नुहुन्न?
सकभर हजुर। हो, हजुरले एकदमै राम्रो क्वेसन गर्नुभयो। रेस्ट गर्न मन लाग्छ मलाई होइन, गल्छु, तर फेरि त्यो ऊर्जा आउँछ क्या। जस्तो म्युजिक भिडियोमा गऱ्यो भने म्युजिक भिडियोको गीतहरूलाई यति माया दिनुहुन्छ होइन दर्शकहरूले, त्यो प्रत्येक भिडियोको प्रत्येक गीतहरू उहाँलाई याद हुन्छ र तपाईँहरू देखेर हामीलाई एनर्जी आउँछ पलजी भन्नुहुन्छ। अनि प्रोग्राममा जान्छु होइन, त्यो उहाँहरूलाई प्रत्यक्ष भेट्न पाउँछु मैले, उहाँहरूसँग प्रत्यक्ष क्वेसन एन्सर गर्न पाउँछु मैले, उहाँहरूको एन्सर रिप्लाई मैले पाउँछु होइन। र फिल्ममा जान्छु अनि सबैतिर साथ पाइरहेको हुन्छु, त्यो देखेर चाहिँ मलाई झन् ऊर्जा आउँछ क्या, होइन म यो बेला चाहिँ म आत्तिनुहुन्न र म थकित हुनुहुन्न, किनभने मलाई कति ठाउँमा मैले चाहिँ प्रत्यक्ष मैले मेरो कानले सुनेको छ, मैले आँखाले देखाएको छु, जहाँ जाँदा पनि तपाईँ मेरो आइडल हो भन्नुहुन्छ होइन, तपाईँ जस्तो आइडल मैले चाहिँ तपाईँलाई एप्रिसिएट गर्छु, तपाईँलाई मान्छु पलजी, म तपाईँ जस्तो हुनु छ मलाई। सानो बच्चालाई लिएर आउनुहुन्छ आमाहरूले, बाबु अहिले 5 वर्षको भयो बच्चा मेरो छोरो, ठुलो भएपछि तपाईँ जस्तै हुने भन्नुहुन्छ। सो त्यो चिज देख्छु मैले क्या, र उहाँहरूले मैले गरेको काम, मैले गरेको मेहनतलाई उहाँहरूले मन पराउनु भएको छ र तपाईँले गरेको मेहनत देखेर म अझै मेहनत गर्न तयार छु पलजी भन्नुहुन्छ। सो त्यो चिजले सुन्दाखेरि चाहिँ झन् मैले योभन्दा अहिले त के गरिरहेको छु र योभन्दा डबल गर्नुपर्छ भन्ने सोच आउँछ मलाई चाहिँ।
अरूको लागि भयो भने मैले गल्नु हुँदैन, मैले गर्नुपर्छ भन्ने।
अरूको लागि चाहिँ एक्ज्याक्टली मैले चाहिँ मेरो लागि भन्दा पनि म अरूको लागि, जस्तो मैले काम जति गर्दा पनि कसैले एप्रिसिएट नगर्ने, ए ठिकै छ के यो त जसले गर्छ भनेको भए चाहिँ सायद जति गर्दा पनि मान्छेहरूले पनि अप्रिसिएट गर्नु न अनि हुन्छ नि यत्तिकै भइरहेछ भन्ने हुन्थ्यो। तर मलाई के लाग्छ, तपाईँको मेहनत, तपाईँले गरेको काम, तपाईँले गरेको डेडिकेसन तपाईँ देख्दाखेरि चाहिँ तपाईँ जस्तै हुनु मन छ मलाई पलजी भन्नुहुन्छ क्या। सो त्यो देख्दाखेरि झन् मलाई खुसी लाग्छ।
खुसी लाग्छ।
अनि त्यही भएर मेरो त्यो डे बाई डे मैले भन्छु, तपाईँलाई थाहा छ, म जहिले पनि गाडीमा सुत्छु, म ट्राभल गर्दा रेस्ट गर्ने, अब 2-3 बजी घर आइन्छ, कहिलेकाहीँ 4-5 बज्छ बिहान सुटिङ गर्दाखेरि, अनि फेरि 2 घन्टा सुतेर फेरि हामी सेटमा जान्छौँ अर्को सुटिङमा। सो त्यो चाहिँ अब सायद भित्रबाट आएको एउटा शक्ति पनि होला के, दर्शकहरूको शक्ति हो।
जुन शक्ति कहिले पनि नघटोस्, शुभकामना। फिल्मको अन्तिमतिर तँ जस्तो छोरा त नभएकै भए हुन्थ्यो भन्ने छ, भनेपछि त्यो छोराले कतै न कहीँ न कतै आमाको चित्त दुखाएको होला भन्ने क्लु पनि दिएको छ फिल्ममा। रियलमा पलजीले चाहिँ आमाको एकदम चित्त दुखाउनु भएको छ कि छैन? छोरा तैँले मेरो धेरै चित्त दुखाइस् भनेको सुन्न परेको अथवा तपाईँ आफैले फिल गरेको?
फिल्ममा चाहिँ, फिल्ममा जस्तै रियलमा चाहिँ छैन, होइन? रियलमा चाहिँ मैले चित्त दुखाउने काम गरे पनि मेरो मुवाले चाहिँ चित्त दुखाइसिन्न क्या। आफ्नो आमाले, आफ्नो बुवाले चाहिँ जति गर्दा पनि चित्त दुखाउनु हुन्न जस्तो लाग्छ मलाई चाहिँ। किन छोराले जे गरेको छ एकदम राम्रो गरेको छ भन्ने लाग्छ जस्तो लाग्छ। जस्तो मेरो पछि छोरा छोरीले चाहिँ जे गर्नुहुन्छ काम, गल्ती गर्दैछ भने चाहिँ यो बाटो चाहिँ यो गल्ती भयो भाइ, बाबु यसरी जाऊ भनिन्छ होला। र छोराले पनि त्यो सोध्छ होला कि यो मेरो लागि भन्नुभएको उहाँले। र जब माया हुन्छ नि त्यहाँ चाहिँ गाली हुँदैन जस्तो लाग्छ क्या। हुन्छ नि, गाली भनेको राम्रो वेमा गाली हुन्छ कि, तर त्यसलाई चाहिँ नराम्रो वेमा चाहिँ गाली गरिन्न होला। र मेरो बुवा मुवाले अहिलेसम्म मलाई चाहिँ जे काम गर्दा पनि चित्त दुखाउने काम चाहिँ मैले गरे पनि छैन र गर्दा पनि गर्दिनँ र उहाँले चित्त दुखाउने काम पनि गर्छ छैन उहाँले।
गर्नुभएको पनि छैन।
छैन।
सो आबाट आमा, तपाईँ त मेला महोत्सवमा नै आबाट आमा भनेर सबलाई भन्न लागिराख्नु भएको छ, एक हिसाबले बृहत प्रचार गरिराख्नु भएको छ, होइन? यो मुभी अब हेर्नेले त हेर्दै हुनुहुन्छ, होइन? इभन अहिले पनि कतिजना हलमै हुनुहुन्छ होला। नहेर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ, किन हेर्नुपर्छ?
हजुर, मैले जहाँ पनि भन्ने गरेको छु, यो चाहिँ चलचित्र मेरो मात्रै होइन, यो पल शाहको, विभना थापाको, प्रदीप राउतको, उषा, सिमरन, साइकसीको मात्रै फिल्म होइन, चन्द्र पन्त डाइरेक्टर साहबको मात्रै फिल्म होइन। यो कथा तपाईँको आफ्नो कथा हो, यो तपाईँको घरमा घटेको घटनाको कथा हो, तपाईँको आमा बुवाको कथा हो, तपाईँको छोराछोरीको कथा हो। सो आफ्नो कथा हेर्नलाई कहिलेकाहीँ आफ्नो कथा हेर्ने समय पाइन्न क्या। म के गरिरहेको छु, मेरो लागि, मेरो जिन्दगीमा चाहिँ मेरो छिमेकी कति इम्पोर्टेन्ट हुनुहुन्छ, मेरो घरमा मेरो बुवा मम्मीले मलाई कति इम्पोर्टेन्स दिइराख्नु भएको छ, र मैले छोराछोरी भएर चाहिँ मेरो बुवा आमाको लागि के गर्नुपर्छ, या म दाजु भएर बहिनीको लागि के गर्नुपर्छ, या बहिनी भएर म दाजुको लागि के गर्नुपर्छ भन्ने त्यो चिजहरू थाहा पाउन, महत्त्व थाहा पाउनलाई पनि चलचित्र हेर्नुपर्छ जस्तो लाग्छ। सो समय निकालेर, 2 घन्टाको समय निकालेर चाहिँ तपाईँको नजिकको सिनेमाघरमा गएर हेर्नुहोस्। आजबाट चलचित्र लागिरहेको छ र जतिले हेरिदिनु भएको छ, यो चलचित्र हाम्रै लागि बनेको रहेछ, मेरो परिवारमा घटेको घटना मैले देखेँ हजुर भन्नुभएको छ। सो यसको लागि तपाईँहरूले यो एक्सपिरियन्स चाहिँ अनुभव गर्नलाई चाहिँ तपाईँहरू जानुपर्छ नजिकको सिनेमाघरमा।
सो अब नजिक नजिकको कुरा गरिरहँदा अहिले चुनावको नजिक छौँ, अनि जसरी अहिले फिल्ममा आबाट आमाको नारा लागिरहेको छ, त्यसरी नै गाउँ गाउँमा बाबाट बालेनको नारा लागिरहेको छ, होइन? यो कुरालाई कसरी हेर्नु भएको छ अनि चुनावले तपाईँलाई कतिको छुँदैछ?
चुनावले छुन्छ नै, किनभने देश परिवर्तन हुँदैछ, होइन? देश परिवर्तन हुँदैछ। यत्रो वर्षपछि देशले नयाँ मुहार फेरेको छ र नयाँ अनुहारहरू पनि आउँदै हुनुहुन्छ र नयाँ एउटा जोस, जागर, नयाँ इच्छा र नयाँ आँट भएका मान्छेहरूको प्रवेश भएको छ। र मैले भन्ने गर्छु, बाबाट बालेन मात्रै होइन, अब ठाउँ ठाउँमा नयाँ पार्टीहरू पनि खुलेका छन्। र मैले सबैतिर भन्ने कुरा के हो भनेपछि आफूलाई हाम्रोभन्दा राम्रोलाई चाहिँ हेर्नै पर्छ। यसपालि चाहिँ हामीले जहिले पनि हेऱ्यौँ, हाम्रो हाम्रो भनेर हेऱ्यौँ हामीले। अब चाहिँ उहाँले हाम्रो क्षेत्रमा, उहाँले हाम्रो समाजलाई र हामीलाई कसरी हुन्छ नि हामीलाई हेरिदिनु भएको थियो, होइन, माया गर्नुभएको थियो र हाम्रो क्षेत्रलाई कसले चाहिँ सोचिदिनु भएको थियो कि चुनावमा मात्रै आएर चाहिँ हेलो नमस्कार बुवा, नमस्कार आमा, म तपाईँको छोरा हो भनेर आउनु भएको छ कि अरू बेला पनि जस्तो दुःख पर्दाखेरि ल है हाम्रो गाउँमा यो गाह्रो पर्यो, यो ठाउँमा हामीलाई यस्तो भयो भन्दाखेरि सुनिदिने कोही हुनुहुन्थ्यो कि पुरानामा पनि, पुराना नेतामा पनि, उहाँलाई पनि नछोड्नु होला र नयाँलाई त झन् तपाईँले चान्स दिनैपर्छ। अहिले बालेनजी आउनुभएको छ, धेरै सागरजी हुनुहुन्छ पश्चिममा, सबैतिर नयाँ अनुहार हुनुहुन्छ र नयाँ जोस र जाँगरका साथमा उहाँहरू देशलाई नयाँ अनुहार चेन्ज गर्नलाई चाहिँ, देशको अनुहार चेन्ज गराउनलाई, परिवर्तन ल्याउनको लागि चाहिँ उहाँहरूले खटिनु भएको छ र एकपटक उहाँहरूलाई चाहिँ चान्स दिउँ जस्तो लाग्छ र उहाँहरूलाई हेरौँ कतिसम्म उहाँहरूले देशलाई गर्न सक्नुहुन्छ। मेरो विचारमा चाहिँ उहाँहरूले देश परिवर्तन गर्नुहुन्छ नै, किनभने यत्रो अहिले आन्दोलन भइसक्यो होइन, आन्दोलनपछिको जेन्जीको आन्दोलनपछि चाहिँ धेरै चेन्जेसहरू आएको छ र अहिले जेन्जीहरूले चाहिँ एउटा शहीदहरूले चाहिँ एउटा देशको लागि रगत बगाउनु भएको थियो, उहाँहरूको पनि मूल्याङ्कन होस्। यत्तिकै उहाँहरूले चाहिँ रगत बगाउनु भएको होइन, होइन? र सत्तामा जो जानुहुन्छ, यो आन्दोलनमा शहीद हुनुभएका या घाइते हुनुभएका या उहाँहरू आन्दोलनमा खटिएका होमिएका जेन्जीहरूको मागलाई चाहिँ पुरा गरिदिनु होला भन्न चाहन्छु।
ओके, जस्तो कि अब तपाईँ एउटा हिरो, तर हिरोभन्दा अगाडि नेपालको नागरिक हो नि त, होइन? अब कसले चाहिँ कुर्सीमा अथवा सत्तामा आयो भने शक्तिको सदुपयोग गर्ला जस्तो लाग्छ तपाईँको नजरमा?
होइन, कसले भन्ने नै मिल्दैन अहिले। सबै अहिले चाहिँ राम्रो गर्नलाई चाहिँ
जस्तो कि तपाईँले हाम्रोलाई भन्दा राम्रोलाई दिनुपर्छ भन्नुभयो, होइन? पलजीको नजरमा राम्रो क्यान्डिडेट चाहिँ को होला त?
यस्तो हुन्छ अमिषाजी, मैले देख्ने नजरिया र त्यहाँ प्रत्यक्ष त्यहाँको लोकल ठाउँकोले देख्ने नजरिया फरक हुन्छ। म काठमाडौँमा बसेर मैले एउटा अछाममा के हुँदैछ मैले त्यो थाहा पाउँदैन, होइन? झापामा के हुँदैछ या माथि इलाममा के हुँदैछ, को छ क्यान्डिडेट,
तर पनि आश हुन्छ नि उहाँको।
त्यही त हो, मैले के भन्न चाहन्छु, मैले कुरा काटेँ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँको अग्रजलाई, तपाईँको छिमेकीलाई र तपाईँलाई मनदेखि सोच्नुहोला, तपाईँको नजिकको क्यान्डिडेट हुनुहुन्छ त्यहाँ पोलिटिकल पार्टीको, तपाईँको घरमा 10 जना हुनुहुन्छ होला, होइन? एकजना मात्र त्यहाँ आउनुहुन्न, 10 जना आउनुहुन्छ दिनमा। उहाँहरूलाई रिसर्च गर्नुहोला तपाईँहरूले, यो मान्छे 10 जनामा को चाहिँ बेटर छ त? पहिला हामीलाई कसले हेऱ्यो या हेरेन, या अबको चुनावमा साँच्चै यो अहिलेको ड्रामा हो कि हाम्रो अगाडि आइरहेछ, यो नाटक गर्न आएको हो कि साँच्चै मनदेखि नै यसले काम गर्छ कि, त्यो सोचिदिनु होला। मैले एउटा नाम भनौँला, भोलि अर्को मान्छे चाहिँ त्यहाँको प्यारो हुनुहुन्छ कि होइन, त्यो भएर चित्त दुखाइको काम हुन्छ। सो आफ्नो क्षेत्रमा तपाईँलाई कसले राम्रो गरिरहेछ, तपाईँको लागि चाहिँ को उपयुक्त हुन्छ, त्यो हेरिदिनु होला। अहिले नबुझ्ने कोही हुनुहुन्न, सबै बुझ्ने हुनुहुन्छ। त्यही भएर राम्रोलाई चाहिँ छान्नु होला, नहतारिनु होला, नमात्तिनु होला, नबहकिनु होला, त्यही भन्न
सो नबहकिनु होला यति धेरै भनिसकेपछि अब तपाईँ पनि एउटा सचेत नागरिक भएको हिसाबले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ योचोटि तपाईँ आफ्नो ठाउँबाट चाहिँ मिल्छ भने?
होइन, अहिले मैले भनेको छु, मैले त्यहाँ घरमा प्लान भइरहेछ, हामी अझै दोधारमा छौँ, होइन? साँच्चीकै मनदेखि यो क्षेत्रलाई, क्षेत्र नम्बर 1लाई, मेरो दाङ क्षेत्र नम्बर 1लाई कसले परिवर्तन गर्ला त भनेर सोचिरहेको छौँ। अहिले पनि हामी चुनाव आउनु टाइम लागिरहेछ, उहाँहरूलाई बुझिरहेछौँ। मैले भने नि त दिनमा 10 जना आउनुहुन्छ होला, होइन? पार्टीका 10वटा पार्टीका, 20वटा पार्टीका उम्मेदवार आउनुहुन्छ, सबैले राम्रो गर्छौँ भन्नुहुन्छ, तर साँच्चै कसले गर्छ भन्ने चाहिँ चुनावको एक दिन अगाडिसम्म चाहिँ हामी चुज गर्नेछौँ उहाँहरूलाई।
हजुर। यो पलजीको जस्तो कि लास्ट मुभी मोहर, होइन, त्यसमा नि दुईजना नायिकाको बिचमा नै पेलिनु भएको छ।
पेलेको होइन।
त्यस्तै छ नि त, एउटा सिचुएसनल लभ स्टोरी छ, एउटा मनैदेखि गरिएको लभ छ। यसमा पनि अब एकजना रुक्मणी जस्तो, एकजना राधा जस्तरी, दुईजना महिलाकै बिचमा किन पलजीको पछिल्लो समय फिल्म चाहिँ दुईजना महिलामै केन्द्रित भइरहेका छन्?
होइन, त्यो गरौँ भनेर गरे होइन, होइन, तर कथामा चाहिँ त्यो मिले पऱ्यो कि। जस्तो अब कथा त्यही अनुसार बुनिएको थियो र त्यही अनुसार म होमिएको थिएँ। र यस्तो हुँदो रहेछ, झन् एकजना हिरोइन भन्दा दुईजना हिरोइनको माया पाउँदा झनै मान्छे भाग्यमानी हुँदो रहेछ कि।
त्यो भाग्यमानीवाला फिल रियलमा गर्न पाउनु भएको छ छैन? I mean, एक टाइममा डबल डेट ओर त्यो खालको एक्सपिरियन्स?
छैन, छैन, हजुर, छैन, त्यस्तो अनुभव लिएको छैन। तर फिल्ममा चाहिँ
कस्तो फिल्ममा यस्तो भाग्यमानी फिल गरेर त रियलमा नि दुईजनासम्म चाहिँ मैले बनाउनु पर्छ भन्ने जस्तो फिलिङ्स आएको छ छैन?
त्यो चिट गरेको भयो, त्यो चिट चाहिँ गर्नुहुन्न कसैले पनि। एकजनालाई माया गर्नुहोस्, तर मनदेखि माया गर्नुहोस् भन्न चाहन्छु। त्यही नै हो। र हाम्रो फिल्ममा पनि दुईजनालाई चिटिङ छैन, एकजनालाई माया छ।
दुईजना देखिएको हो।
देखिएको हो। हेरौँ अब फिल्म हेर्नुहोस् आज तपाईँले, होइन, आजबाट लागिसकेको छ, तपाईँले हेरेपछि थाहा पाउनुहुन्छ।
एउटालाई नै गर्ने, मनैबाट गर्ने। पलजीको मनमा अहिले कसैले राज गर्दै हुनुहुन्छ कि गद्दा खाली नै छ?
गद्दा खाली छ।
खाली छ।
खाली छ।
कस्तो खालको चाहिँ बेस्ट क्यान्डिडेट होला त त्यो गद्दामा बस्नको लागि? हुन्छ नि क्राइटेरिया?
क्राइटेरिया मायामा कहिले पनि त्यो हुँदैन, होइन? किनभने मायामा हामीले चाहिँ यो यस्तो त्यो त्यस्तो चाहियो मलाई, मलाई चाहिँ नम्बर 1, नम्बर 2, नम्बर 3 प्लान गरियो भने चाहिँ त्यो सक्सेस हुँदैन, त्यो माया कहिले पनि सक्सेस हुँदैन। भगवान्ले मिलाइदिया हुन्छ भन्छन् नि, त्यो भनेको चाहिँ कि समयले परिस्थितिले मिलाउने कुरा हो कि। माया, साथीहरू, सर्कलहरू भनेको चाहिँ अनि कोसँग नजिक हुनसक्छु म, मलाई पनि त आज थाहा छैन कि। जस्तो भोलि म हुन्छ नि, हामी मेरो साथीहरू, मेरो आज कोहीसँग म नजिक छैन भने भोलि अर्को एकजनासँग क्लोज हुनसक्छु कि। सो त्यो समयले बनाएको चिज हो। त्यही भएर माया प्रेमको लागि पनि, बिहे गर्ने कुरा पनि एक दिन समयले चाहिँ राम्रो राइट पर्सन, सायद राइट पर्सन नभेटेर पो मैले त्यो गद्दा खाली गरे हो कि होइन। राइट पर्सन आउने बित्तिकै त्यो गद्दालाई
कस्तो व्यवहारले चाहिँ पल्साको मन जित्छ त? पल्साको मन जित्न चाहिँ कस्तो व्यवहार भयो भने चाहिँ?
मनले बुझ्नुपर्छ। मेरो मनले चाहिँ यो मान्छे चाहिँ राइट पर्सन हो भन्ने हुन्छ कि। जस्तो मैले के भनौँ होला, अहिले त्यो त ड्रामा हुनसक्छ, भोलि त्यस्तै व्यवहार गर्ने मान्छे आउनु सक्छन् होइन। तर मलाई मेरो मनले चाहिँ थाहा हुनु पऱ्यो, दिमागले होइन कि मनले चाहिँ यो मान्छे चाहिँ मेरो लागि राइट हो यार भन्ने चाहिँ हुनु पऱ्यो, फिल हुनु पऱ्यो।
भन्ने चाहिँ फिल हुन पर्यो, छिटै फिल होस्, त्यसको लागि पनि शुभकामना। Out of Content छन् केही सेगमेन्टहरू, हामी सेगमेन्टतर्फ नै प्रस्थान गरौँ है।
Thank you, thank you. हस्, प्लिज प्लिज प्लिज।
केही गाउँखाने प्रश्न, केही एक दुईवटा फिल्म रिलेटेड पनि छन् जुन तपाईँलाई सजिलो होस् भनेर पनि हामीले राखेका छौँ, त्योतर्फ जाउँ है त।
ओके, हस् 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 हस्।
ओके, सो सुरुमा गाउँखानेमा जाउँ। जङ्गल छैन बाघ छ, हिउँ छैन हिमाल छ, के हो?
जङ्गल छैन बाघ छ,
हिउँ छैन हिमाल छ,
हिउँ छैन हिमाल छ। जङ्गल छैन बाघ छ, हिउँ छैन हिमाल छ।
हिउँ छैन हिमाल छ।
डाँडा रहेछ त्यहाँ, कपाल त होइन नि, टाउको त होइन।
नाइ नाइ नाइ, कसरी हुन्छ टाउको त?
जङ्गल छ, ए होइन त्यो होइन है। फेरि भन्नुहोस् त बिस्तारै।
जङ्गल छैन बाघ छ, हिउँ छैन हिमाल छ।
ए ओके, पैसाको नोट
कतिको हुन्छ?
1000को।
हजारमा त हात्ती होला नि,
ए टाइगर बाघ के 100को नोटमा
सयमा नि गैडा जस्तो लाग्यो।
गैँडा हुन्छ। बाघ केमा आउँछ? 10मा, 50मा, 500मा, 500मा।
अझै जाउँ न जाउँ, या अब चाहिँ बजाउँ सँगै।
ओके,
नाइ
कस्तो तपाईँले क्रस गरिदिएको, पैसा त नोट भइहाल्यो नि।
ल अर्कोमा जाउँ है त है।
ए भन्नुहोस्
ठिक छ। एउटा राजाकी अचम्मकी रानी पुच्छरको सहयोगले पिउँछे पानी, के हो?
एउटा राजाको अचम्मको रानी
अचम्मकी रानी पुच्छरको सहायताले पिउँछे पानी।
पुच्छरको सहायताले पिउँछ पानी। पुच्छरले पानी पिउने भनेपछि डाडु होइन होइन,
कसरी हो?
पानी प्यास हो कि हुन्छ कि भनेर डाडु भन्ने होइन। त्यसो भए के होला त? के हिन्ट्स, क्लु?
क्लु दिँदा यसको मुखमा चाहिँ आगो बलिरहेको हुन्छ, मुखतिर चाहिँ अब पुच्छरबाट पानी पिउने भनेपछि मुखतिर चाहिँ
मुखतिर चाहिँ
यसको काम उज्यालो छर्ने हो।
उज्यालो छर्ने हो है। यस्तो हुँदा पनि मैले थाहा पाएँ। सलाई त माचिस सलाई त्यो भएन होइन। पानी फालिरहेको हुन्छ, पानी पिउने।
पानी मतलब पानी नै नहोला, केही तरल पदार्थ होला।
ओके ओके, मलाई हल्का दिमागमा आयो।
उज्यालो गर्ने काम हो भनेपछि अफकोर्स यो बिजुलीको त नहोला होइन? अलिकति अगाडि जाउँ।
मैले हिन्ट्स खोजिरहेको छु त। अलि थाहा पाइनँ मैले चाहिँ।
हो, दियो
भन्नुहोस् त। ए ओके, हो हो, दियो दियो, राइट राइट राइट।
तलबाट। ओके, सो गाउँ खानेमा धेरै नअल्झ्यौँ है अब, त्यसो भए फिल्ममै जाउँ हिरोलाई अब होइन।
ल,
फिल्म कतिको हेर्नुहुन्छ?
मुभी हेर्छु म, हेर्छु हेर्छु हेर्छु।
एक मुभी लभर हो? ओके फाइन, त्यसो भए जाउँ है त।
हस्।
स्वस्तिमा खड्काको पहिलो फिल्म कुन हो?
ओके, स्वस्तिमा खड्काको पहिलो फिल्म होस्टेल
होस्टल पनि कतिवटा सिरिज छ नि त, होस्टल रिटर्न्स।
टू रिटर्न्स। हजुर, सुशीलसँग चाहिँ
या कस्तो लाग्छ पर्सनली तपाईँलाई स्वस्तिमा खड्का?
एकदमै मनपर्छ मलाई, मिल्ने साथी पनि हो।
सँगै छैन है फिल्म तपाईँहरूको?
सँगै छैन, मुभी भिडियो चाहिँ छ, म्युजिक भिडियो छ सँगै।
सँगै फिल्ममा आए कस्तो दामी हुन्थ्यो होला है।
एकदम राम्रो हुन्थ्यो स्वस्तिमासँग चाहिँ, मन छ मलाई।
मन छ तपाईँलाई?
हामी काम गर्छौँ होला छिट्टैभन्दा छिट्टै।
कुरा पनि आइरह हो,
कुरा भएको छैन तर कुरा हुनसक्छ। कुरा त यस्तो भइरहेको हुन्छ प्रत्येक मुभीमा चाहिँ। यसमा हामी यो स्वस्तिमा सोचिरहेको छौँ, उहाँ सोचिरहेको छौँ त भने हुन्छ, तर टाइम सेड्युल त्यो नमिलेर त होला नि सायद।
भइरह हुँदैन, छिटो होस् त्यो पनि हेर्न पाइयोस्, कस्तो राम्रो देखिन्छ जस्तो लागेको छ।
छिटै होस्। हस्। मलाई एकदम मनपर्ने स्वस्तिमा।
ओके, अर्कोमा जाउँ। राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठ सँगै काम गरेको फिल्म कुन हो?
हामी तिन भाइ। ए त्यो त श्रीकृष्ण राई।
निखिल उप्रेतीहरू हुनुहुन्छ, दिलीप दाई हुनुहुन्छ त्यसमा।
ओके, भुवन केसी सर अनि शिव श्रेष्ठ
भुवन केसी, शिव श्रेष्ठ अनि राजेश हमालले सँगै काम गरेको फिल्म।
सँगै हुनुहुन्छ उहाँहरू है।
एउटै फिल्ममा एउटै फ्रेममा पहिलोचोटि, पुरानै फिल्ममा हिरोमा हुनुहुन्छ नि तिनजना खतरा।
पुरानो त पुरानै होला होइन, पुरानै फिल्म होला। तिनजना खतरा हुनुहुन्छ। कस्तो हामी तिन भाइ मात्रै याद आउने रहेछ होइन, श्रीकृष्ण श्रेष्ठ अनि निखिल दाई
तिन भन्दाखेरि यस्तै तिनवटै नाम जस्तै छ फिल्म पनि।
हो।
तपाईँलाई रबाट छ स्टार्ट चाहिँ, आरबाट।
आरबाट छ है। राम लक्ष्मण त होइन?
तिनवटै वर्ड छ, तिनवटै नाम छ लिटरली।
ए हो?
अनि तिनवटा नाम नै फेरि आरआरआरबाटै स्टार्ट छ कि।
ए, राजु राजाराम।
या, genius.
Thank you, thank you, तपाईँलाई एकदम धन्यवाद छ।
ओके, तिर्खा लाग्यो निर्माया, यो गीत कुन फिल्मको?
नेपाली बाबुको ए?
नेपाली बाबु त भुवन केसीको।
लागि निर्माया प्यासो मेटाउ चिसो पानीले।
पानीले। यसमा रेखा थापा पनि हुनुहुन्छ।
र श्रीकृष्ण श्रेष्ठ हुनुहुन्छ।
श्रीकृष्ण पनि हुनुहुन्छ, झर्ना थापा पनि हुनुहुन्छ।
आफ्नो मान्छे होइन, ए मेरो हजुर।
राजेश हमाल पनि हुनुहुन्छ।
कस्तो
निखिल दाई पनि हुनुहुन्छ।
हामी तिन भाइ।
या, अघि नाम पनि भनिसक्नु भएको थियो।
उस्तो उस्तै लाग्छ, किनभने श्रीकृष्ण श्रेष्ठ सरको चाहिँ गीतहरू ए मेरो हजुरमा पनि सेम हुन्छ नि, उहाँको चाहिँ हिट, सबै हिट नम्बर थियो क्या। अनि हो कि हो कि लाग्ने कि सबै एउटै एउटै जस्तो लाग्छ।
सो हाम्रो यो वाला सेगमेन्ट चाहिँ सक्यो। अब हामी नेक्स्ट सेगमेन्टमा जानेछौँ। यो सेगमेन्टमा चाहिँ हामीले हाम्रो कलाकारहरूको अथवा हाम्रो सामाजिक व्यक्तित्वहरूको हामीले चाहिँ आँखा अथवा ओठ अथवा कुनै अङ्ग देखाउँछौँ। त्यो हेरेर चाहिँ अब को हुनुहुन्छ उहाँ, तपाईँले त्यो पत्ता लगाउनु पर्ने छ है त। अब रोमान्टिक हिरो हुनुहुन्छ, आँखामा डुबिएको हुन्छ है क्यारेक्टरमा हुँदा। सो हाम्रो पहिलो हुनुहुन्छ, कसको आँखा होला त यो?
पूजा शर्मा।
हो त? मजाले हेर्नुहोस् है।
हिरोइन नै हुनुहुन्छ?
हिरोइन नै हुनुहुन्छ।
हिरोइन हो भने त पूजा नै।
पूजा नै हो?
हजुर।
केही चेन्ज गर्न मन छ भने गरिहाल्नुहोस् है।
पूजा नै हो ल।
स्योर सट?
जस्तो लाग्यो मलाई चाहिँ।
भएन भने, मिलेन भने के होला?
सरी भन्ने, मिलेन भने चाहिँ।
पूजाजी रिसाउनुहुन्छ नि फेरि, होइन?
रिसाउनुहुन्न।
मिलेन भने त।
खै हेरौँ त।
चिन्नै पऱ्यो, ल हेरौँ है त ल।
जुम आउट गर्नु त। हो नै।
सो उहाँको बिहेकै फोटो छ। के छ भने तपाईँ भन्नुहुन्छ निम्तो आएन, उहाँ भन्नुहुन्छ पललाई निम्तो पठाएर नि आउनु भएन। तपाईँले निम्तो आएन भनेपछि नि हामीले फेरि सोद्धा होइन निम्तो पठाएको हो भन्नुहुन्छ। यो कुरो चाहिँ के हो क्या तपाईँहरूको?
सुन्नुहोस् अमिषाजी, उहाँको बिहे भएर अब बच्चा पाउने बेला भइसक्यो, हामी त्यो क्वेसनमा नजाउँ होइन। मैले पनि कुरा भनिसकेको छु। निम्तो उहाँले, त्यही त, निम्तो अब नआएर नै हो, फोन नआएर नै हो। फोन आएको भए चाहिँ मलाई थाहा हुन्थ्यो यो कुरा। अब बरु बेबी कहिले सोध्नु
बेबीको लागि चाहिँ उसमा चाहिँ बोलाउनु पर्यो पूजाजी।
बोलाउनु होला है, बच्चा जन्मी
उहाँलाई निम्तो दिनु होला।
होइन?
न्वारानमा चाहिँ बोलाउनु होला।
बोलाउनु होला, अनि फोन गर्नु होला एककल या कसैलाई भनिदिनु होला।
जुन महोत्सवमा भए पनि।
म दौडिहाल्छु।
या, फाइन। अर्कोमा जाउँ।
यो त म नै हो, पल शाह नै हो।
पल शाह नै?
पल शाह एकदम।
रियली?
Real, real.
Really?
हो कि होइन र? म छु कि छैन त्यहाँ? भन्नुहोस्।
तपाईँ हुनुहुन्न?
ए, म होइन? त्यसो आकाशजी हुनुहुन्छ ल। म होइन भनेपछि
तपाईँलाई हिन्ट दिन पर्छ कि हेर्नुहुन्छ?
होइन, यसमा चाहिँ यो 100% मेरै आँखा जस्तो लाग्छ मलाई चाहिँ, होइन?
100%।
यदि यो सेगमेन्टमा चाहिँ ग्यालरीमा म होइन भने चाहिँ आकाशजी हो।
ल, जाउँ है त, हेरौँ त्यसो भए।
आकाश। ए, कस्तो आँखा चेन्ज भएको है, सरी यार, बालेनजी हुनु रहेछ।
यस्तो छ नि त, एउटा मिल्यो नि त, तपाईँले म भन्नुभयो, तपाईँलाई नै रियल हिरो भनिन्छ, बालेनजीलाई नै अहिले रियल हिरो भनिन्छ। I think त्यो हिसाबले।
ल, सरी बालेन सर, म तपाईँको आँखाले चिन्न सकिनँ, तर धेरै पुरानो फोटो पनि राख्नु भएको छ उहाँले। म त कस्तो मेरै आँखा जस्तो लाग्यो यार। फेरि ठ्याक्कै मेरो यो आइब्रोमा हेर्नु न, यहाँ कटिङ छ कि ठ्याक्कै।
ए।
काटेको छ। त्यो देखेर अनि फेरि आकाश जस्तो लाग्यो फेरि।
होइन, आफै जस्तो देख्यो।
ओके, बालेनजीको रहेछ।
उहाँको कामहरू कतिको निहालिराख्नु भएको छ?
मैले मात्र होइन, हामी 3 करोड नेपालीले नै निहाल्नु भएको छ, होइन? आशा भरोसा उहाँमाथि छ अब अहिले सबैलाई नै। अनि त्यही भएर आशा भरोसालाई चाहिँ नमारिदिनु होला भन्न चाहन्छु।
ओके, नेक्स्टमा जाउँ है त।
हाम्रो प्यारी नीति शाह।
हो?
हजुर।
अम्बो।
हजुर।
होइन रहेछ भने?
हो नै, ल।
ल, जाउँ।
यसमा चाहिँ म स्योर छु। ओके।
मागेरै पाएँ माया तिमीसँग, केही छ भन्ने उहाँलाई? यस्तो क्युट देखिनु भएको छ फेरि है।
नीति। अनि त्यही हो, मुभी हेर्नुपर्छ सँगै आवारामा।
अब आउनुपर्छ होइन? लास्ट टाइम सँगै बसेर हेरेको थियौँ, योचोटि पनि। ओके, अर्कोमा जाउँ।
प्रदीप खड्का।
स्योर हो त?
अँ, त्यस्तो लाग्यो है मलाई चाहिँ।
चेन्ज गर्ने भने गर्न सक्नुहुन्छ है।
होइन, अप्सन छैन अरू केही पनि। यति क्लोजअप छ कि यो एक त लो क्वालिटीको फोटो अनि रेजोल्युसन पनि लो रहेछ। त्यसमा पनि चिन्ने ट्राई गरिरहेको छु मैले, प्रदीप नै जस्तो लाग्यो मलाई चाहिँ।
खै, जाउँ है त।
जाउँ त। हो नै।
Wow, nice. So उहाँ पनि राजनीतिमा आउने उयसमा हुनुहुन्छ होइन? कसरी शुभकामना दिनुहुन्छ कि के भन्नुहुन्छ उहाँलाई?
आइदिनुहोस्, आइदिनुहोस् भन्न चाहन्छु। राजनीतिमा आउनुहोस्, चेन्जेस ल्याउनुहोस्, समाजलाई जनतालाई चाहिँ सपोर्ट गर्नुहोला, भुइँ मान्छे भएर काम गर्नुहोला भन्न चाहन्छु।
पुजार सार्कीमा सँगै काम पनि गर्नुभयो। उहाँ त आउने तर्खरमा हुनुहुन्छ, तपाईँको केही छ?
मेरो छैन, मेरो चाहिँ म बाहिर बसेर चाहिँ सपोर्ट गर्ने राम्रो मान्छेलाई, समाजलाई रूपान्तरण गराउने एउटा नेता चाहिन्छ, नेत्री चाहिन्छ।
कुनै दिन पनि आयो।
सो उहाँहरूलाई चाहिँ बरु म ब्याकमा बसेर म सपोर्ट गर्नेछु, तपाईँहरूलाई म दौड्नेछु। भुइँ मान्छे, म पनि भुइँ मान्छे हो र तपाईँ पनि भुइँ मान्छे भएर जो हिँड्नुहुन्छ नि, उहाँलाई चाहिँ आफ्नो रुट नभुलिकन, आफ्नो समाजलाई नभुलिकन, आफ्नो समाजमा रहेका प्रत्येक आमा बुवालाई आफ्नो आमा बुवा सम्झेर समाजमा रहेका प्रत्येक नेपाली गरिब हुन्छ नि गुरुवाहरूलाई जो चाहिँ आर्थिक अवस्थादेखि लिएर सबै चिजमा पछाडि परेको छ, उहाँहरूलाई पनि म मेरो मान्छे हो भनेर चाहिँ अगाडि लिएर हिँड्नुहुन्छ। त्यस्तालाई चाहिँ म ज्यान दिएर साथ दिनेछु भन्न चाहन्छु। र अगाडि चाहिँ म एउटा पार्टीको चाहिँ म नेता भएर चाहिँ हिँड्न सक्दिनँ।
ओके, नाइस। अर्कोमा जाऊ।
तर साँच्चै रेजोल्युसन पुरै
हेरौँ हेरौँ।
यो चाहिँ अब कस्तो गाह्रो, अलिकति जुम आउट गर्नु मिल्दैन सर?
तपाईँलाई म क्लु चाहिँ दिन्छु है।
पक्नु पक्नु, क्लु भन्दा पनि ए लाइट पनि छ होइन।
ए ओके,
रेखा थापा? ए क्लु दिनु।
क्लु चाहिँ भर्खर प्रदीपजी हेऱ्यौँ नि, प्रदीपजीसँग उहाँले काम गरिसक्नु भएको छ।
हजुर, ओके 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 ओके, ठ्याक्कै रेनेसा राई, ए सरी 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 सरी, जसिता गुरुङ, सरी जसिता या, ओके ओके सरी।
या खै त, नाइस। ल अरूमा चाहिँ क्लु दिन्न है, तपाईँ मिलाइहाल्नु हुने रहेछ।
ल
अर्कोमा जाउँ।
यो हात के खुट्टा के हो?
खुट्टाको ट्याटु कसको होला त यो?
होइन यो हात होस् मलाई,
नाइ, खुट्टाको ट्याटु चाहिँ
खुट्टा हो यो? हाम्रै समकालीन हुनुहुन्छ कि अलिक?
अलिकति अगाडि हो, थोरै मात्र,
ए ओके, थोरै मात्र कि धेरै?
थोरै, धेरै होइन, धेरै होइन। इभन अहिले पनि एकदम हुनुहुन्छ नि उहाँ, एक्टिभली हुनुहुन्छ अहिले पनि, जता जानुहुन्छ त्यता चर्चै चर्चा।
ए लेडिज हुनुहुन्छ उहाँ?
लेडिज
ए
एनर्जी चाहिँ तपाईँ र उहाँको म्याच हुन्छ ल डान्समा।
सुषमा कार्की होइन है?
अहिले अलिक एक्टिभ हुनुहुन्न नि त सुषमाजी, उहाँ चाहिँ कम्प्लिटली एक्टिभै हुनुहुन्छ क्या अहिले पनि।
ए ट्याटु देखेर चाहिँ लाग्यो मलाई। ज्योति मगर
तपाईँले सँगै काम पनि गर्नुभएको छ उहाँसँग त?
हिरोइन हुनुहुन्छ? हिरोइन ट्याटुले गर्दा उ भयो कि एकदमै ध्यान मग्न भयो। कसको ट्याटु हो त यो? के को ट्याटु चाहिँ यो? के को ट्याटु यो?
के को चाहिँ तपाईँले उहाँलाई भेटेपछि नै सोध्नु होला, भेटेपछि नै डान्स गरिरहेको उहाँ एउटा राम्रो डान्सर भनेर नि।
तपाईँ भन्नु न तपाईँ के को ट्याटु हो? ए आसमा विश्वकर्मा होइन?
ल हेरौँ त त्यसो भए, ल
ए ल हेरौँ ल, आसमा जस्तो लाग्यो मलाई। ल ए प्रियङ्का कार्की, ओहो प्रियङ्का कार्की म्याम।
काम गर्नुभएको छ नि सँगै।
सबभन्दा पहिला कन्फ्युज त म खुट्टा कि हातमा भयो हेर्नुहोस् होइन।
तपाईँ आफै चाहिँ ट्याटु लभर हो कि होइन?
मलाई चाहिँ ट्याटु खोप्न चाहिँ मन पर्दैन, तर अरूको ट्याटु चाहिँ मनपर्छ। कसैले चाहिँ राम्रो स्टाइलमा ट्याटु खोपे देखाएको हुन्छु मैले, अनि कुनै चाहिँ हुन्छ नि मिनिङफुलवाला ट्याटु हुन्छ, त्यो चिजहरू चाहिँ मनपर्छ मलाई।
के भन्नु मन लाग्यो अहिले प्रियङ्काजी भएको बेला?
होइन एकदमै एनर्जेटिक, एकदमै राम्रो हुनुहुन्छ एक्ट्रेस प्रियङ्का म्याम। तपाईँलाई सम्झेको छु, नमस्ते छ, छिट्टै काम गर्नुपर्छ हामीले भन्न चाहन्छु।
ओके, अर्कोमा जाउँ।
ओहो
को हुनु होला त?
मलाई अलिक हिन्ट्स दिनुहोस्, एक्टर कि के हुन्छ?
दुइटै हो कि अब?
सिङ्गर भन्नुहुन्छ?
फिल्म नै चाहिँ खेल्नु भएको छैन।
फिल्म खेल्नु भएको छैन?
अँ अँ भिडियो खेल्नु भएको छ मस्तले।
मोडल हो उहाँ? भिडियो खेल्नु भएको छ?
मलाई नि हो जस्तो लाग्यो, यो फुल फोटो चाहिँ मैले नि हेरेको छैन, हो जस्तो चाहिँ लाग्यो।
ए हो, तर यता अडियन्सबाट नि अलिकति पाउनु हिन्ट्स। फिल्म खेल्नु भएको छ कि छैन? छैन, खेल्नु भएको छैन।
फिल्म खेल्नु भएको छैन।
फिल्म खेलेको भए चाहिँ कुल भयो भन्थे, कुल भएको जस्तो आँखा लाग्यो मलाई हाम्रो पारस पमजीको। फिल्म खेल्नु भएको छैन भने सरोज प्रजा भन्ने होइन है? सरोजजीको नि यस्तो छ आँखा चाहिँ, यो चाहिँ मैले थाहा पाएन। फिल्म खेल्नु भएको छैन भने चाहिँ ल हेरौँ हेरौँ तपाईँ।
हेरौँ नै मैले नि हो जस्तो चाहिँ लाग्यो।
ए दुर्गेशजी, ए ओके।
के उहाँको छोरीको पास्नीमा बोलाउनु भएको थिएन तपाईँलाई?
कति
हिजो भर्खर भएको रहेछ, बच्चाको छोराको
छोरी? ए थाहा छैन,
निम्तो आएको थिएन?
होइन पास्ने त थाहा भएन मलाई।
ए ओके,
ए कस्तो धेरै पहिलाको फोटो हाल्नु भएको रहेछ उहाँले, कन्फ्युज भयो म।
कन्फ्युज बनाइदिनु भयो।
ओके,
कतिको कुराकानी हुन्छ तपाईँहरूको?
होइन, हाइहेलो हुन्छ, हाइहेलो हुन्छ।
रिसेन्टली?
अहिले चाहिँ अब सबै बिजी, उहाँ पनि बिजी, म पनि बिजी छु। अनि कहीँ प्रोग्राममा भेट हुँदा या बाटोमा हिँड्दा या कहिलेकाहीँ चाहिँ स्पेसल डेहरूमा चाहिँ कुरा हुन्छ।
नर्मली।
हजुर।
ओके।
अस्ति जन्मदिनको बेला कुरा भएको थियो।
ह्याप्पी बर्थडे भन्नुभयो? कल गरेर?
कुरा भएको थियो एक्चुली। हजुर।
तपाईँले बर्थडे विस गर्न कल गर्नुभएको थियो कि थिएन?
हजुर, हजुर, हजुर।
ओके। सो अर्को सेगमेन्ट रहेको छ, यसमा चाहिँ तपाईँ नर्मली अब भ्याउनु भएको हुँदैन होला है कमेन्टहरू पढ्न?
नर्मली म भ्याउँदैन, हेर्न पाउँदैन। कति कन्टेन्टहरू आइरहेको हुन्छ। जस्तो अस्ति हामी अब कमेडी च्याम्पियनमा गयौँ होइन, च्याम्पियनको फुल सो हेर्नै पाएको छैन, त्यसपछि मेरी बादशाहीको सो हेर्न पाएको छैन होइन, जस्तो इन्टरभ्यूहरू कुनै पनि मैले राम्रोसँग हेर्न पाउँदैन क्या।
केही विशेष कमेन्ट चाहिँ हामीले तपाईँको लागि लिएको छौँ।
ए हस्।
कतिजनाले कमेन्ट रेस्पोन्स नगरेकोमा गुनासो नि गर्नुभएको रहेछ क्या। सो
यसको लागि एकदम माफी माग्न चाहन्छु म। कमेन्ट चाहिँ मैले त्यही त आफ्नो, म अहिले फिल्मको लागि चाहिँ यति दौडिरहेको छु, मैले आफ्नो लागि पनि समय दिनु पाएको छैन। म अहिले पनि हुन्छ नि खाली पेट तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, बिहानदेखि के खाएको छैन होइन, दौडिरहेको छु, यताउति दौड्नु पऱ्यो, पानी खाने फुर्सद पनि छैन। सो त्यही हो, सरी यसको लागि।
ओके, हाम्रो पहिलो कमेन्ट रहेको छ, बादशाह राजेश हमाल पछिको रे तपाईँ।
मैले चाहिँ आफूलाई त्यही भन्छु जहिले पनि, म नर्मल मान्छे हो, एउटा नर्मल मान्छे हो, भुइँ मान्छे हो म। मलाई अब कसरी लिनुहुन्छ त्यो उहाँहरूको हातमा छ। सो कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, सो त्यसको लागि चाहिँ मलाई जे भन्नुहुन्छ म एकदमै एप्रिसिएट गर्छु तपाईँको कमेन्टलाई, तपाईँको भावनालाई। यसको लागि thank you भन्न चाहन्छु।
Personally thank you.
Thank you.
तपाईँ मान्नुहुन्छ त बादशाह इन्डस्ट्रीमा?
हो, मैले भने त म आफूलाई म नर्मल मान्छे, एउटा आम मान्छे हो म, आम नेपाली हो म, जनता हो। म अहिले यहीँ कार्पेटमा सुत भन्दै सुत्न सक्ने मान्छे र खाली पेट बस त 2 दिनसम्म भन्दै म बस्न सक्ने मान्छे हो। त्यही भएर म त्यसलाई म बादशाह भन्दिनँ, एकदम नर्मल मान्छे म चाहिँ।
ओके, अर्को जाउँ। रियल हिरो पल शाह, मङ्सिरमा शुभ समाचार सुन्न पाइएला है। यो मङ्सिर कट्यो, कुन मङ्सिरसम्ममा पाइएला त यो शुभ समाचार?
कुनै मङ्सिर त पाउँछ होला, कुनै मङ्सिरमा त पाइन्छ।
तर यो फागुन पनि राम्रो मानिन्छ नि, लगनको लागि राम्रो मानिएको छ नि।
ल अमिषाजी आफै भन्नुहोस् त, म हतारमा जस्तो मैले अहिलेसम्म केही तयारी गरेको छैन। अब एक महिनाभित्र हामी तयारी गरेर चाहिँ बिहे गर्दा राम्रो होला त? ल हाम्रो
होइन, मलाई किन भन्नुहुन्छ, हाम्रो अडियन्सको शुभ समाचार सुन्न मन छ।
मैले तपाईँको थ्रु भन्न खोजेको भनेको चाहिँ हतारमा निर्णय गरेको राम्रो हो त, त्यही भएर टाइम लिउँ,
हर साथ हतारमा बिहे नगरौँ, फुर्सदमा पछुताउनुपर्छ भन्ने हो।
हतारमा बिहे नगरौँ। एक्ज्याक्टली त्यही हो। मङ्सिरमा त मङ्सिरमै तपाईँले सुन्नु पाउनुहुन्छ, कुन मङ्सिर हुनुहुन्छ थाहा छैन।
कुन मङ्सिर भन्ने छैन। भनेपछि पल शाहजी कहिले बिहे गर्दै हुनुहुन्छ भनेर।
अहिले पक्नु, अब करियर बनाउँदैछु, करियर बन्दैछ। कतिले फेरि भन्नुहुन्छ करियर किन चाहियो, बिहे गरेपछि पनि त करियर बन्न सक्छ भन्नुहुन्छ, फेरि तपाईँको क्वेसन आउला। ठिक छ, मेरो आफ्नो आफ्नो इच्छा चाहिँ पहिला अझै करियरलाई स्ट्रङली लगाउँ होइन, त्यसपछि त अनि म जाउँला बिहेमा भनेर सोचिरहेको छु मैले।
ओके, छिटै हुनेछ है त।
छिटै हुन्छ।
अर्को, कति भाग्यमानी आमा संसारभरिकै, हाई हाई सुपरस्टार छोरो जन्माउनु भएको छ आमा हजुरले, सम्मान छ आमा हजुर र सुपरस्टार हिरो पलजीलाई सधैँभरि अगाडि बढ्दै जानु पलजी।
Thank you यति मायाको लागि, यी शब्दको लागि।
कति भाग्यमानी आमा भन्दै हुनुहुन्छ।
मेन कुरा चाहिँ आमाको लागि लेखिदिनु भएको छ उहाँले, कसले लेख्नु भएको छ, राणा सविता लेख्नु भएको छ, उहाँले चाहिँ ब्लर गर्नुभएको छ, ठिक छ। अनि उहाँलाई मेन कुरा विशेष धन्यवाद छ यति राम्रो शब्दको लागि। र म हाम्रो आमा त धेरै नै खुसी भइसक्छ जहिले पनि। मैले भनेँ नि त, म सुपरस्टार या म नर्मल मान्छे जेसुकै होला, तर उहाँले मसँग खल्तीमा 1 रुपियाँ नहुँदा पनि उहाँ मेरो बाबु तिमी ठुलो मान्छे हुन्छौ एक दिन, हाम्रो लागि तिमी एकदमै राम्रो मान्छे हो, ठुलो मान्छे हो भनिसिन्थ्यो। र अहिले पनि उहाँ त्यही नर्मल नै भइसिन्छ र जहिले पनि खुसी हुने आमा। त्यही भएर यो शब्दको लागि चाहिँ धन्यवाद छ उहाँलाई, कमेन्ट गर्नेलाई।
ओके, अर्को, यति राम्रो सोच भएको यति राम्रो सहनशील मान्छेलाई चाहिँ सुरुमा फसाउन जेल पुर्याउने को होला भन्नुभएको रहेछ। 3 डे अघि मात्र रहेछ कमेन्ट, त्यही भएर मैले यो लिएँ।
यस्तो हुन्छ, मैले भने नि त घोडा चढ्ने लड्छ नै होइन, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ नै। अनि यो समय परिस्थितिको कुरा हो कि, मैले भने त समयको यो दोष हो। समय सायद त्यो बेला मेरो नराम्रो थियो होला, समय गलत थियो होला। अनि समय गलत र दिनहरू गलत हुँदाखेरि सबै चिज नराम्रो चिज भएको होला। त्यही एउटा बुझाइ भन्छु मैले चाहिँ, एउटा अनुभव पनि भयो। र दिनको कुरा समयको, मैले अघि भनेको थिएँ, समयले गर्दाखेरि जे पनि हुनसक्छ भन्ने कुरा चाहिँ लाई लिन्छु मैले चाहिँ यो कुरा।
ओके, त्यही भनिसक्नुभयो।
हजुर हजुर।
अर्कोमा जाउँ। पल दादालाई बल्ल जोडी मिल्यो भन्नुभएको छ तपाईँ कि राधासँग, अब कि राधा होइन, कस्तो लाग्छ तपाईँलाई पर्सनली उषा र पलको जोडी, पललाई?
मनपर्छ, राधा कृष्णको जोडी छ अहिले, सबैले मन पराइदिनु भएको छ। अनि म्युजिक भिडियोमा, यो त भिडियोको लागि हो, धेरै पहिलाको हो यो। म्युजिक भिडियोमा चाहिँ एकदम मन पराइदिनु भएको थियो हाम्रो दर्शकहरूले चाहिँ, र त्यही जोडीलाई देख्न पाउँदा उहाँ खुसी हुनुहुन्छ नै। र यो खुसीको लागि, तपाईँहरू खुसीको लागि पनि म खुसी छु, धन्यवाद छ। यो जोडी हेर्नको लागि चाहिँ आउनु होला नजिकको हलमा, लागिसकेको छ चलचित्र आबाट आमा आजदेखि।
ओके, यो जोडीको केही सम्भावना छ?
के को लागि?
रियल जोडी बन्नेमा?
यस्तो हुन्छ, हामीले अब जुन पर्दामा देख्छौँ त्यो चाहिँ हामीलाई रियल भइदियोस् लाग्छ नै, एज एन अडियन्स। त्यो तपाईँको सोच राम्रो हो, तर यस्तो हुन्छ, सबै कुराहरू भने जस्तो हुँदैन, होइन? त्यही भएर अब हेरौँ, भर्खर त हामी भेट हुँदैछ, पहिलो काम हुँदैछ, काम गर्दै जाउँ, के हुन्छ हेरौँ।
ओके, अर्कोमा जाउँ। यो चाहिँ तपाईँ आफै पढ्नुहोस् है, कस्तो राम्रो छ।
पल्सा बाबु, तिमी अर्को जुनीमा मेरो कोखमा छोरा भएर जन्मिनु है अरे।
केही छ?
मलाई यही हो, मलाई ऊर्जा आउने कुरा चाहिँ किन त तपाईँ यसरी काम गर्नुहुन्छ, किन यसरी मेहनती हुनुहुन्छ भन्नुहुन्छ तपाईँहरूले। मलाई यही कमेन्ट देखेर, यस्तै कमेन्ट्स देखेर मलाई चाहिँ, र यही चिज माया देखेर चाहिँ मलाई झन् ऊर्जा आउँछ। मैले यति धेरै आमा पाएको छु, यति धेरै बुवा पाएको छु मैले संसारभरिबाट। आफ्नै छोरा घरमा आएको जस्तो गरेर welcome गर्नुहुन्छ मलाई, आफ्नै दाइ भाइ नै घरमा हामीलाई भेट्न आएको जसरी फिल गर्नुहुन्छ उहाँहरूले, त्यसरी welcome गर्नुहुन्छ। र यो माया देख्दाखेरि चाहिँ म एकदमै भावविह्वल हुन्छु म चाहिँ। र यो ऊर्जा यसरी नै ऊर्जा दिइराख्नु होला तपाईँहरूले, ताकि म अझै तपाईँहरूको अगाडि यसरी बसिराख्न पाऊँ, तपाईँहरूकै छत्र छायामा म हुर्किराख्न पाऊँ, होइन? अझै तपाईँको नजिकमा आएर तपाईँको आशीर्वाद लिन पाइराखौँ भन्न चाहन्छु। यो माया दिइराख्नु होला भन्न चाहन्छु।
ओके, हाम्रो सबै सेगमेन्टहरू सकिसकेका छन्। यो समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई। सो धेरै धेरै धन्यवाद र फिल्म पनि लागिरहेको छ, अझ ज्यादा सफलताको शुभकामना। अन्तिममा हामी माझमा उपहार छ तपाईँलाई।
ओके।
सो यो चाहिँ रहेको छ मायाज एस्थेटिक सेन्टरबाट।
ओके।
तपाईँलाई 2500देखि 10,000सम्मको भौचर। यहाँ गएर चाहिँ एस्थेटिकको सम्पूर्ण कुराहरू भयो, तपाईँको स्किन केयरको कुराहरू भयो, होइन? स्किन केयरदेखि लिएर मेकअपको नर्मली यहाँनिर चाहिँ नर्मल क्लासहरू नै हुन्छ हुन चाहिँ। सो तपाईँले यहाँ गएर चाहिँ भरपुर रूपमा चाहिँ सर्भिस लिन सक्नुहुन्छ।
Thank you so much मायाजलाई यो उपहारको लागि धन्यवाद।
उहाँ खुद आउनुभएको थियो तपाईँलाई, म आज पलजीलाई मै मेकअप गरेर राख्छु भनेर, बट हल्का तपाईँले ढिलो भएको कारणले उहाँ धेरै 2 घन्टा पर्खेर पनि जानुपर्ने भयो। धेरै भेट्न खोजिराख्नु भएको थियो।
Thank you. हस्, म आउनेछु तपाईँको उसमा चाहिँ है त। हस्, thank you एकाडेमीमा। हस्।
ओके, ल गइदिनु होला, त्यसको लागि नि धन्यवाद। समयको लागि विशेष धन्यवाद। अब अन्तिममा जाँदा जाँदै आबाट आमालाई लिएर के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला तपाईँहरूलाई धन्यवाद छ, मलाई चाहिँ यो मौका दिनुभयो। र सम्पूर्ण नेपालीहरू जति हुनुहुन्छ सबैलाई मेरो नमस्कार छ, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई। चलचित्र आबाट आमा आजबाट यानि कि माघ 16 गते शुक्रबारदेखि तपाईँको नजिकको हलमा चलिरहेको छ चलचित्र आबाट आमा। मैले सधैँ भन्ने गर्छु, यो चलचित्र मेरो कथा मात्रै होइन, यो तपाईँको कथा हो, तपाईँको परिवारको कथा हो, तपाईँको छोरा आमा बुवा दिदीबहिनीहरूको कथा हो। सो सम्पूर्ण दर्शकलाई चाहिँ आफ्नो कथा हेर्न 2 घन्टाको समय निकालेर चाहिँ जानुहोला। यो भागदौडको समयमा यो यति बिजी स्केड्युल छ, सबैको थाहा छ मलाई, तर आफू आफ्नो परिवारको लागि समय निकाल्नु पर्छ जस्तो लाग्छ। सो 2 घन्टाको लागि गएर हेरिदिनु होला, आबाट आमा कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि र पल शाहलाई स्पेसली मलाई तपाईँले यति माया दिनुहुन्छ, आफ्नो छोरा सम्झिनुहुन्छ, आफ्नो भाइ सम्झिनुहुन्छ, आफ्नो दाइ सम्झिनुहुन्छ र कस्तो काम भएको छ मेरो छोरा, मेरो दाइको, मेरो भाइको, त्यो पनि हेरिदिन जानुहोला। र आगामी दिनमा आगामी चलचित्र या प्रोजेक्टमा चाहिँ कस्तो काम गर्नुपर्छ मैले, त्यो पनि तपाईँले भनिदिनु होला भन्न चाहन्छु। हस्, thank you, धन्यवाद।
Thank you so much.